यो धर्मनिरपेक्ष भयो। अनि संसारमा सारा नेताहरूले अनि संविधानमा लेखिदिनु भयो धर्मनिरपेक्ष भयो, जसलाई जे जे मन लाग्छ त्यही कानुन भन्ने। तर एक मात्र पार्टी निस्क्यो हाम्रो देश नेपालमा हिन्दू धर्म चाहिन्छ भन्ने, यो चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। हाम्रो नेपालमा भन्दा भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ हामी सम्पूर्ण नेपालीले जब नेपालमा हिन्दू धर्म कायम गर्नुपर्छ भनेको बाबतमा नारायण धन्यवाद।
हामी सबै दिन्छौँ
यसरी जय जय मनाउँदै यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आज महान दिन चाहिँ पृथ्वीनारायण शाहको अनि 269 जन्मदिनका लागि चाहिँ पाल्नु हुने भन्ने त महानुभावलाई यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ स्वयं अध्यक्ष कमल थापाज्यूको जय जय मनाउँदै
रक्षा गर्नु है भनेर भजन छोड।
यसरी जय जय मनाउँदै यो हिन्दू धर्म नेपाललाई कायम गराउने एकमात्र राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाम्रा होस्टेमा होस्टे कानमा कान मिलाएर हिन्दू राष्ट्र नेपाललाई नारायण कायम गराउँ है।
हामी 84% ओमकार ध्वनिमा रहेका हामी हिन्दू धर्मावलम्बीहरू जुन बेला सूर्य र चन्द्र उदय त्यही बेलादेखि हाम्रो वैदिक सनातन धर्म चलिआइरहेको छ। त्यस कारणले अहिलेका भएका मान्छेहरूले हाम्रा वैदिक सनातन धर्मलाई ओझेलमा पारेर हामी 84% ओमकार ध्वनिमा रहेका भगवानका अगुवाईहरूलाई भगवानले श्री पशुपतिनाथले यी दुष्ट धर्म छाडा असतीलाई नारायण हरि बाँकी नराखुन्। हामी वैदिक सनातनमा धर्मावलम्बीहरू ओमकार ध्वनिमा एकजुट भएर यी वैदिक सनातन धर्मका विरोधीहरूलाई जसरी हिरण्यक्षलाई भगवान विष्णुले चक्रले त्यसलाई निमाइदिनु भएछ, जसरी कंसलाई भगवान कृष्णले घाँटीमा निमोठेर मार्नुभएको थियो, जसरी भगवान रामचन्द्रले रामचन्द्रले चाहिँ रावणलाई धनुबाणले हानेर ध्वस्त पार्नु भएको थियो। त्यस्तै किसिमको परिस्थिति अहिले आइसक्यो। यी मुठीभरका तत्त्वहरूलाई नारायण हरि खेल्नै पर्दछ। कोहीका धर्म 1400 वर्ष रे, कोहीका धर्म 1100 वर्ष, कोहीका धर्म 400 वर्ष। हाम्रो वैदिक सनातन धर्म जब पृथ्वी जल तेज वायु उत्पत्ति भयो त्यही बेलादेखि चलिआएको सनातन धर्मलाई अहिलेका भर्खरका भाषाहरूले धर्म छाडा असतीहरूले हामीलाई दुःख दिएर पहिला पनि ऋषि तपस्याहरू मुनिहरूलाई दुःख दिन्थे, कंस शिशुपाल दन्तवक्रहरूले। अहिले त्यस्तै किसिमले यी धर्म छाडा यी चाहिँ तपाईँको विदेशी तत्त्वको नुन खाएर हाम्रा नेपालीमाथि होली खेल्ने यी धर्म छाडानीहरूलाई नारायण हरि बाँकी नराखौँ।